काम हेर्नुपर्छ हामी छोरी मान्छेहरू त्यसरी भ्याइछ अरे थाहा छ। यता काम पनि गर्दै रक्सी पार्दै जाँड ढोकामा यसरी धानहरू मकैहरू चढाउनुपर्छ। त्यहाँ दुबोमा दुबो राख्नु अनि पैसा टाल्नु। छिट्टो निको हुमै भन्नु। म अब जहिले पनि पूजा गर्छु, यसरी दियो बाल्छु भन्नु न।
यस्तो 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 गरेर हेर्दै थियो उता कृषि थोक बजारभित्र न।
ए वा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज बिहान बिहान सुरुवात भइरहेको छ जाँडबाट। अनि रक्सी उत्रिसक्यो अनि जाँड पकाउँदै गरेको, सुँगुर खोर बनाउँदै गरेको, भत्काउँदै गरेको नयाँ बनाउनुको लागि श्रीमानज्यू सघाउँदै हुनुहुन्छ।
हेलो साथीहरू, यो चाहिँ मेरो अघिल्लो भिडियो, अघिल्लो दिनको भिडियो है गाइस चाहिँ, किनभने मैले अघिल्लो दिन भिडियो सर्ट गरेको थिएँ, त्यतिको कुरा गर्नु पाइनँ, त्यही भएर यो अघिल्लो दिनको भिडियो साथीहरू हेरिदिनु होला।
गाह्रो छ जिन्दगानी, के हो सुनिँदैन त नि, किन टेरेको? यो चाहिँ हाम्रो दाउरा हुन्छ। गाई चाहिँ सघाउँदै हुनुहुन्छ श्रीमानज्यूले। कुखुरा खोले त लथालिङ्गै छ। यहाँ चाहिँ अब आमाको देउता सार्ने काम धमाधम भइरहेछ। हामी चाहिँ सुँगुर बेचेर पनि खोर बनाउनलाई स्टार्ट गरेको, नयाँ खोर साह्रै हिँडेको गाई चाहिँ। घरको काम यस्तो भइरहेछ। हामी चाहिँ भोजबाट फर्किसकेको, भिडियोहरू अपलोड गर्नुपर्ने गाई चाहिँ। एकदम बिजी बिजी भइरहेको छौँ कि घरमा, घरको कामले थन्को मनको भन्नु के भन्नु के भन्नु, भिडियो बनाउन पाइएको छैन त्यतातिर अर्कोतिर गाई चाहिँ यस्तै चलिरहेछ जिन्दगानी। अनि श्रीमानज्यू यता सघाउँदैछ। यो दाउरा काट्नुपर्ने अब मैले तामाको भाँडाहरू कटमा यसरी डुबाउँछौँ, निकाल्नु त एउटा यस्तो सफा हुन्छ कि। अनि मजाले खरानी र साबुनले धुन्छौँ साथीहरू, यस्तो राम्रो हुन्छ कि।
हेलो गाइज, टक्कसँगले यहाँ चाहिँ पल्किन्छ अरे कटले चाहिँ गाइज तामाको थाल बटुकोहरू, तर तामाको दियो क्लास
तामाको यस्तो त्यो धेरै मान्छेले सबै थोकहरू गर्छ नि त, यस्तो राम्रो हुन्छ नि त, यस्तो राम्रो।
जाँड बिग्रिन्छ है।
जाँड कसरी बिग्रिन्छ बिग्रिँदैन, एउटा एउटा मात्रै निकाल्नुपर्छ टक्क टक्क। अनि यो त सुँगुरलाई उयो दिने हो नि त, कसरी
होइन, उता जाँड बिग्रिन्छ भने यस्तो छ गाइज।
गाई चाहिँ के गर्नु, एकचोटि एउटा काम गर्दा 10वटा काम हेर्नुपर्छ हामी छोरी मान्छेहरू त्यसरी भ्याइछ अरे थाहा छ। यता काम पनि गर्दै रक्सी पार्दै जाँड पनि पकाउँदै यता।
ल मैले चाहिँ भिडियो बन्द गरिदिएँ, यस्तो दुःख पोख्ने हो भने त।
होइन, हामी सब छोरा मान्छे भन्दा छोरी मान्छेको 4 गुणा बढी दिमाग चल्छ अरे क्या।
लु लु लु, मैले भिडियो बन्द गरेँ।
उदाहरण पनि दिइहाल्छु नि म।
यस्तो छ गाइज, यहाँ चाहिँ सुँगुरको खोर बन्दैछ, राख्ने ठाउँ नभएर ढुट्टो छ। यहाँ आज नेवाङ्गी हुन्छ, आमाको देउता सर्छ।
देउता सर्छ गाई।
जिन्दगी यस्तो छ गाइज। अगाडिपट्टि सिन। मेरो बुढीको चाहिँ 15 ठाउँमा दिमाग चल्छ अरे, हाम्रो चाहिँ एक ठाउँ मात्रै चल्छ अरे। बिहान बिहानै सुनाउँदै थियो, केही छैन।
यो हाम्रो चाहिँ आज घर पूजा हुँदैछ साथीहरू, नयाँ धान चढाउनुको लागि सबै काम स्टार्ट भइरहेछ। यो चाहिँ मेरो देउता अरे राईको। अनि यहाँ चाहिँ पानी सानी चढाएर मर्चा सर्चा लाएर हुनुपर्ने यस्तो यस्तो गाई चाहिँ बिजी, सुँगुर खोर बनाउनुको बिजी, के के बिजी बिजी सबै बिजी छ गाई चाहिँ। यस्तो छ। हाम्रो चाहिँ यहाँ घर पूजा धान चढाउने न्वाङ्गी भइरहेको छ साथीहरू, किनभने
अरू ठाउँ पनि सबै झुन्डाइसक्छु।
हजुर
अरू ठाउँ पनि सबै झुन्डाइसक्छु।
ए सबै झुन्डाइसक्नुभयो?
अनि मात्रै गर्नु थाल्नु पऱ्यो।
ए हुन्छ।
मूल थानमा पनि झुन्ड्याउनु पऱ्यो।
साथीहरू हाम्रो चाहिँ घर पूजा भइरहेछ। धान चढाएको थिएन किनकि जुठो गरेर हाम्रो जुठो अस्तिको कामदेखि सकिसकेको छ साथीहरू। त्यही भएर हामी चाहिँ घर पूजा गर्दैछौँ। नयाँ धान चढाउने कार्यक्रम चलिरहेछ यहाँ, सबैजना यस्तै छ। हाम्रो घरमा चाहिँ अलिअलि बिजी बिजी छौँ हामी चाहिँ।
गिल्लो
हुन्छ गाई चाहिँ यो चाहिँ हाम्रो मूल ढोकामा यसरी धानहरू मकैहरू चढाउनुपर्छ। त्यहाँ दुबोमा दुबो राख्नु अनि पैसा टाल्नु, यसरी गर्नुपर्छ।
बुधबार
यसरी पैसा टाँस्नुपर्छ गाइज। यो चाहिँ हाम्रो मूल ढोका, ए मूल खम्बा भन्छ साथीहरू। धान मकै चाहिँ यसरी चढाउनुपर्छ। अनि म चाहिँ यस्तै छु बिजी घरमा।
यो चाहिँ हाम्रो आज पूजा गर्दाखेरि मैनाम चाहिन्छ, आफ्नो आफ्नो लगाएको कपडा। यो मेरो, यो बुहारीको, मेरो बुढीको, यो बहिनीको तिनवटा मैनाम यस्तो यस्तो चाहिन्छ। मामा के भन्छ, यो मैनाम कहाँ राख्ने हो? यहीँ हो?
थालमा अछिता पनि हुनुपर्छ ल।
ल। ए मामाको यो
कोही त अब
माथि घरबाट हुन्छ नि।
अहिले त महिनामा हाल्दैन, यो महिनामा हाल्दैन,
भरे यता पनि हालौँला, माथि पनि गरिन्छ।
माथि नै गरेको ल।
अन्त ल।
तिमी माथि के खाने?
मामा लिनु त यो मैनाम हाम्रो।
अलिक सानो थाल ल्याउनु।
ए मामा अर्को पनि थाल चाहिन्छ मामा। अब
अब पुग्यो।
ढोकामा उठ्नु हुँदैन, त्यो भित्र छिर्ने, त्यो बाहिर भित्र छिर्ने
त्यो होइन, नयाँ चामल अघि बनाएको छ नि त, नयाँ चामल
अलिकति
त्यो ल्याउनु।
यता पर चाहिँ खोर मर्मत हुँदैछ गाई छौ, दाईहरूले बनाउँदै हुनुहुन्छ। जिन्दगी यस्तै छ गाइज। आजभोलि के चलिरहेको छ भन्नुहुन्छ होला। यहाँ चाहिँ फुलहरू यस्तो कपडा हिजो कपडा धोएको कपडै कपडा छ। हाम्रो चाहिँ बजार लाइन यस्तो छ, घर बन्दैछ अगाडि पछाडि। कहाँ लगेको आमालाई? आमा चाहिँ हल्का बिरामी छ, यस्तो छ जिन्दगी।
यहाँ टिन नलाउनु होला हौ तुम्बा। अलिक मजाले बाल्नु है आमा। लु यो चाहिँ आमाको देउता सारेको। बल सेवा गर्नु, म छिट्टो निको हुँ है भन्नु। म अब जहिले पनि पूजा गर्छु यसरी दियो बाल्छु भन्नु न, म गर्छु यसरी दियो बाल्छु भन्नु नमस्की अझै
के चढाउनु पर्दैन।
गालेको त यसरी।
अब अरू भयो।
हाम्रो चाहिँ यस्तो हाम्रो चाहिँ पूजा सकिएर खानासाना खाँदा 1 बजिसकेको थियो।
यहाँ
अनि त्यही भएर मैले चाहिँ गलेर भिडियो पनि पूजाको त धेरै गर्न पाइनँ साथीहरू, यस्तै छ। अनि हामी खानासाना खाएर चाहिँ म चाहिँ त्यत्तिकै सुतिहालेँ। अनि श्रीमानज्यू चाहिँ बिर्तामोड एकछिन जानुभएको थियो, तर के भएर बुढा भनिदिनु त,
बन्द थियो क्या, ट्राभल्सहरू बन्द थियो। अरू एक दुईवटा ट्राभल्स सोधेको, धेरै महँगो भन्नु।
महँगो त होइन, अर्को कुरा हो। मेरो मितिनी भेटाएर मेरो साथी भेट्नु भएको रहेछ कि तर्सेर खाजा खानु पऱ्यो अनि मोमो पनि ल्याइदिनु पऱ्यो भनेर जानुभएको मान्छे अरे, तर्सेर खाजै नखाई आउनुभएको मेरो श्रीमानज्यू।
ए अँ
अनि कस्तो लाग्यो त मेरो फर्स्टचोटि मेरो साथीकोसँग भेट्दाको एक्सपिरियन्स चाहिँ?
ए म त यस्तो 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 गरेर हेर्दै थिएँ उता कृषि थोक बजारभित्र, नमस्ते हुन्छ। अनि मैले यस्तै हेरेँ, अनि कहाँ चिने चिने जस्तो लाग्यो। अनि भरे अनि साथी चाहिँ खोइ भन्दा बल्ल सम्झेँ, ए अँ भन्दा अन्त अनि
मेरो मितिनीसँग मेरो श्रीमानज्यूको पहिलो भेट
एकैचोटि नमस्ते भन्दाखेरि म त
साथै गयो
नमस्ते भन्नुभयो नि त, म त यहीँ अगाडि यस्तो कि नमस्ते भन्नुभयो, म त हेरेँ हेरेँ नि भन्ने।
है। गाह्रो छैन जिन्दगानी, यो अनुहारबाटै चिन्नु हुँदो रहेछ होइन, मेरो बुढा भनेर लेखेको रहेछ नि होइन, गाह्रो छैन। त्यही भएर श्रीमानज्यू चाहिँ
खाना पाकिसक्यो, कति सिटी हान्ने हो खानामा?
त्यो आमाको गिलो मामु हो। मैले खाना त बसेको, सब्जी पकाउनु मात्रै बाँकी। अनि कता
अब बल खेल्न जान्छु नि।
श्रीमानज्यू चाहिँ बल खेल्नु जाने अरे, मेरो मितिनी भेटाएर श्रीमानज्यूको चाहिँ साथै रहेछ। श्रीमानज्यूले चाहिँ खाना लाँदै हुनुहुन्थ्यो, हामी चाहिँ बाहिर पकाएर यसरी भित्र लगेर खान्छौँ। साथीहरू यस्तै छ, अल्छी लागिरहेछ किनभने आज धेरै बिहान बिजी भएको थियौँ। अनि त्यही भएर अहिले चाहिँ खानासाना बनाउँदै चाहिँ म चाहिँ साथीहरू यस्तै चलिरहेछ हाम्रो चाहिँ दिनचर्या। अस्ति चाहिँ जुठोले गर्दाखेरि चाहिँ हाम्रो घरको कामहरू धेरै रोकिरहेको थियो साथीहरू। अनि आज हाम्रो घरको पूजा अनि आमाको देउतालाई चाहिँ यसरी बाहिरै राख्नुपर्छ अरे, पुरा भित्र राख्नु मिल्दैन अरे साथीहरू। अनि हाम्रो थन्को मन्को अझै यति धेरै छ कि यहाँ सुँगुर खोर पनि बनाउँदै गरेको साथीहरू। यी अनि यहाँ कुखुरा खोर यता साइड रहेछ। यहाँ सुँगुर खोर बनाउनुको लागि हामीले चाहिँ नभ्याएर दाईहरूलाई ठेकामा दिएको छौँ, किनकि घरमा काम अलिक बिजी बिजी भयो। अस्तिदेखि नै भए त हामीले सबै काम एकैचोटि भ्याउँथ्यौँ, घरकोले यसो अलिअलि काम गर्थ्यौँ, तर हाम्रोमा चाहिँ पुरै अस्ति जुठो पर्दाखेरि यस्तो काम पनि गर्नु हुँदैन रे गाइजु। अनि त्यही भएर हामी चाहिँ यहाँ सुँगुर खोरको लागि रेडी गरेको यता सबै सेफ्टी ट्याङ्कीमाथि गाइजु। हाम्रो चाहिँ यता पछाडि खोल्सी छ, त्यही भएर अलिकति स्पेस रहेको छ। अनि हामी चाहिँ सुँगुर खोर बनाउनु पर्ने गाइजु यस्तै छ। अनि घरकै काममा बिजी बिजी भइरहेको अवस्था। अब अहिले चाहिँ ड्याङ्की ड्याङ काम स्टार्ट गर्नुपर्नेछ, किनभने सुँगुर खोर, अब यहाँ कुखुरा खोर, यहाँ वाल लाउनु पर्नेछ, यो सिमानामा वाल लाउनु पर्नेछ। कति धेरै काम छ साथीहरू, यस्तै चलिरहेछ गाइजहरू जिन्दगानीमा। श्रीमानज्यूले चाहिँ सब्जी पकाउनुको लागि सबै सामान ल्याइदिनु भयो। बल खेल्नु जानु हतार छ नि त मेरो बुढालाई, सबै ल्याइदिनु भयो। त्यो पाकिसकेको छैन। के गर्नुभएको श्रीमानज्यू चाहिँ? बाई सुड्डा बल खेलेर आउनु। अनि श्रीमानज्यू चाहिँ जानुभयो। अनि अब म चाहिँ सब्जी पकाउने साथीहरू। यस्तै छ मेरो देउरानी नभेटेको पनि 2 दिन 3 दिन भइसक्यो। अब देउरानीको पनि खानासाना पकाएर। आजको भिडियो चाहिँ यस्तै भयो। घरमा पूजा थियो, अलिक बिजी बिजी भयो, पूजाको पनि फुल भिडियोहरू गर्नु पाइनँ किनभने बिजी भएर। अनि हजुरहरूलाई कस्तो लाग्छ भिडियो मेरो, मनपर्छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।